नमस्कार सबैजनालाई। आज चाहिँ म मेरो डिप्लोमा इन सिभिल इन्जिनियरिङको applied mechanics, diploma in civil इन्जिनियरिङको mechanics of structure र ब्याचलर इन सिभिल इन्जिनियरिङको अप्लाइड मेकानिक्स भन्ने विषय, तिनटै विषयलाई मिल्ने आज चाहिँ म calculation of shear force and bending diagram भन्ने मेरो टपिकमा एउटा सिम्पली सपोर्टेड बिम छ, त्यही सिम्पली सपोर्टेड बिमको एउटा म हिसाब गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। ल यो सुरु गर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा हामीले जान्नु पर्यो कि एक्जियल फोर्स भनेको कस्तो, बेन्डिङ मोमेन्ट भनेको कस्तो, सियर फोर्स भनेको कस्तो, यसको युनिटहरू के के हुन्छन्। म बेसिकदेखि भनिदिन्छु। सबैभन्दा सुरुमा जाउँ हामी एक्जियल फोर्स, जसको युनिट किलो न्युटनमा पनि हुनसक्छ, न्युटनमा पनि हुनसक्छ। एक्जियल फोर्स भनेको होराइजन्टल फोर्स, यो डिरेक्सनमा पनि आउन सक्छ, यो डिरेक्सनमा पनि आउन सक्छ है। अब जाउँ सियर फोर्स। सियर फोर्स भनेको यसको पनि युनिट भनेको किलो न्युटनमा हुन्छ अथवा न्युटनमा हुन्छ। सियर फोर्स भनेको भर्टिकली अपवार्ड पनि आउन सक्छ, भर्टिकली डाउनवार्ड पनि आउन सक्छ है। भर्टिकली अपवार्डलाई हामीले पोजिटिभ मानौँला, भर्टिकली डाउनवार्डलाई हामीले नेगेटिभ मानौँला। यसमा पनि अब कम्प्रेसनलाई हामीले पोजिटिभ मानौँला, टेन्सनलाई हामीले नेगेटिभ मानौँला। त्यो साइन कन्भेन्सन हामी पछि हेर्छौँ हिसाब गर्ने क्रममा। अब जाउँ बेन्डिङ मोमेन्ट, जसको युनिट हुन्छ किलो न्युटन मिटर अथवा न्युटन मिटर, जे पनि हुनसक्छ है। जुन चाहिँ हाम्रो चाहिँ क्लकवाइजलाई हामीले पोजिटिभ मानौँला अनि एन्टी क्लकवाइजलाई हामीले के मानौँला, नेगेटिभ मानौँला। भनेपछि यो चाहिँ हाम्रो भयो युनिटको कुरा है। अब यो भनेको युडिएल, युनिफर्मली डिस्ट्रिब्युटेड लोड भन्छौँ। अब हेर्नु है, यो 2 किलो न्युटन पर मिटर दिएको छ नि, 1 मिटरमा कति लोड लाग्दो रहेछ, 2 किलो न्युटन लोड लाग्दो रहेछ। भनेपछि 3 मिटरमा कति लोड लाग्ने भयो भन्दाखेरि 2 इन्टु 3 गरेर यसरी हजुरले चाहिँ के निकाल्न सक्नुहुन्छ, यसको चाहिँ पोइन्ट लोड पनि हजुरले निकाल्न सक्नुहुन्छ। हामी गर्छौँ है त। यसरी हजुरको डायग्राम आयो। फर इक्जाम्पल इक्जाममा यसरी डायग्राम आयो भने सबैभन्दा पहिलो काम हजुरले के गर्नुपर्ने हुन्छ, मोमेन्ट निकाल्नुपर्ने हुन्छ है। सबैभन्दा पहिलो स्टेप भनेको, फर्स्ट स्टेप भनेको मोमेन्ट क्यालकुलेसन गरौँ। मैले यो मेरो ए भन्ने पोइन्ट हो, म ए भन्ने पोइन्टमा बसेर मैले मोमेन्ट क्यालकुलेट गर्छु है त। Summation moment at A is equal to 0। A भन्ने पोइन्टमा मैले मोमेन्ट 0 मान्छु, किनकि यो हाम्रो सपोर्ट हो, सपोर्टमा मोमेन्ट 0 हुन्छ। र मैले के मान्छु, यसरी क्लकवाइज डिरेक्सनमा घुम्छ भने त्यसलाई मैले पोजिटिभ मोमेन्ट मान्छु, क्लकवाइजमा घुमेर आउँछ भने त्यसलाई मैले के मान्छु, पोजिटिभ मोमेन्ट मान्छु। सक्यो यहाँसम्म। अब अर्को हामी हेर्छौँ भने यो त हिन्ज सपोर्ट हो, हिन्जमा कतिवटा रियाक्सन आउँछ, दुईवटा। एउटा आयो भर्टिकल रियाक्सन जुनलाई हामीले भन्छौँ आरएवाई, अर्को आउँछ होराइजन्टल डिरेक्सन जुनलाई हामीले भन्छौँ आरएएक्स। अब यो कुरामा चाहिँ अपवर्ड मान्ने कि डाउनवर्ड मान्ने त्यो हजुरको कुरा है। अपवर्ड माने पनि भयो, डाउनवर्ड माने पनि भयो, किनभने अहिले हामीले अपवर्ड मान्यौँ, पछि हामीले क्यालकुलेसन गर्ने क्रममा हाम्रो नेगेटिभ भ्यालु आयो भने के थाहा हुन्छ हामीलाई, यो डाउनवर्ड डिरेक्सनतिर लागेको रहेछ भन्ने थाहा हुन्छ। हामीले यसलाई यो डिरेक्सनमा हामीले पोजिटिभ मान्यौँ, हामीले क्यालकुलेट गर्दाखेरि आरएक्स मेरो नेगेटिभ आयो भने यो डिरेक्सनमा चाहिँ लाग्दो रहेछ भन्ने कुरा हामी के चाहिँ बुझ्छौँ, हिन्ज सपोर्ट। अब जाउँ रोलर सपोर्टमा। रोलर सपोर्टमा के हुन्छ, आरबिवाई। यहाँसम्म ठिक छ। अब हामी summation moment at A is equal to 0, एमा मैले मोमेन्ट 0 गरिसकेपछि केले मोमेन्ट दिन्छ, हो यो 4 किलो न्युटन लोडले पनि मोमेन्ट दिइहाल्छ। यसरी घुम्ने हो, यहाँ आउने हो, घुमेर त यो आउनुपर्ने त यहाँ पोइन्टमा हो, किनकि हामीले यो पोइन्टमा मोमेन्ट 0 गर्दैछौँ भने यो जुन पोइन्ट लोड छ यो घुमेर आउनु त यसरी घुमेर आएर त आउनु त यही नै हो। अब मोमेन्टको युनिट के हुन्छ, किलो न्युटन मिटर। भनेपछि किलो न्युटन यो अलरेडी किलो न्युटनमा छ, हामीले डिस्टेन्सले मल्टिप्लाई गरेपछि किलो न्युटन इन्टु मिटर भनेको किलो न्युटन मिटर भनिसकेपछि मोमेन्ट क्यालकुलेट गर्नको लागि हामीले के गर्नु पर्दो रहेछ, 4 इन्टु 2। यो किलो न्युटनमा छ फोर्स, डिस्टेन्स मिटरमा भनेपछि किलो न्युटन मिटर मेरो पछि आयो मोमेन्ट, आयो कि आएन, ध्यान दिनु है। अब हामी अर्को पोइन्टमा जाउँ, क्लकवाइज मोमेन्ट। ओहो, अब जाउँ हामी यो युडिएल, यो युडिएलले पनि के दिन्छ, क्लकवाइज मोमेन्ट नै दिन्छ यो युडिएलले, किनकि घुमेर यसरी घुमेर आउने त युडिएल यहाँ हो। अब हेरौँ है त, प्लस अब सबैभन्दा सुरुमा हाम्रो यो त हाम्रो केमा छ? किलो न्युटन पर मिटरमा छ। किलो न्युटन पर मिटरलाई हामीले लोडमा लानको लागि त किलो न्युटन पर मिटर इन्टु डिस्टेन्सले मल्टिप्लाई गरेपछि बल्ल के हुन्छ भन्दाखेरि मिटर मिटर काटिन्छ अनि लोडमा आउँछ। बल्ल केमा आउँछ गरे? लोडमा आउँछ। भनेपछि अब यो युडिएललाई मैले पोइन्ट लोडमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो? 2 किलो न्युटन पर मिटर छ, त्यसलाई मैले मिटर भनेको डिस्टेन्सले मल्टिप्लाई गर्नु पर्यो। यहाँदेखि यहाँको डिस्टेन्स भनेको 3। बल्ल अब यो चाहिँ मेरो केमा आयो? 2 इन्टु 3 भनेको के हुन्छ? अब यो किलो न्युटन हुन्छ। तर मलाई चाहिने त मोमेन्ट त किलो न्युटन मिटर हो इन्टु अब डिस्टेन्स। अब हामी यो त हाम्रो लोड हो है, यो हाम्रो लोड हो किनकि किलो न्युटन पर मिटरमा छ, त्यसलाई डिस्टेन्सले मल्टिप्लाई गरियो, लोडमा गयो। अब यो लोड हो, पोइन्ट लोड हो भने अब यसलाई लिँदाखेरि चाहिँ हाम्रो के हुन्छ? पोइन्ट लोड जहिले पनि हाम्रो बिचमा हुन्छ, युडिएलको बिचमा हुन्छ। युडिएलको बिचमा हुने बित्तिकै यो बिचदेखि यहाँको डिस्टेन्स हेर्नु पर्यो। यो पोइन्ट लोड हाम्रो बिचमा लाग्छ, युडिएल जस्तो छ, युडिएललाई हामीले पोइन्ट लोडमा कन्भर्ट गर्छौँ भने त्यो पोइन्ट लोड चाहिँ कहाँमा लाग्ने हो? बिचमा लाग्ने हो। भनेपछि अब यो बिचदेखि यहाँको डिस्टेन्स लिनु पर्यो। डिस्टेन्स लिनको लागि यहाँदेखि यहाँको डिस्टेन्स 2 प्लस यो ओभरअल 3 छ भने 3को बिच भनेको 3/2। यो बुझियो। अब हामी फर्दर अगाडि बढौँ। अब फोरले पनि दिन्छ मोमेन्ट, यो पोइन्ट लोड हो, फोरले दिने मोमेन्ट के हो? फोरले क्लकवाइज यसरी घुम्ने हो भनेपछि प्लस 4 इन्टु डिस्टेन्स कति? यहाँदेखि यहाँको डिस्टेन्स 2, यहाँदेखि यहाँको डिस्टेन्स 3, 4 इन्टु 3। तर अब यो आरबिवाईले दिने मोमेन्ट के हुन्छ? यसरी आएर एन्टी क्लकवाइज घुम्छ, उल्टै घुम्यो नि त यो त। क्लकवाइज भनेको पोजिटिभ, एन्टी क्लकवाइज भनेको नेगेटिभ। आरबिवाई त यसरी घुम्ने भयो एन्टी क्लकवाइज डिरेक्सनमा, त्यही भएर माइनस आरबिवाई इन्टु कति हुन्छ डिस्टेन्स, हाम्रो overall distance 7 is equal to 0। अब यो इक्वेसन त हजुरलाई सल्भ गर्न आउनुपर्छ, क्यालकुलेटरमा हान्नु होला। On solving you will get the value of RBY is equal to कति भेट पाउनुहुन्छ? 7 किलो न्युटन चाहिँ हजुरले निकाल्न सक्नुहुन्छ। यहाँसम्म सकियो। अब जाउँ summation FY is equal to 0। हामीले आरबिवाई त निकाल्यौँ, अब हाम्रो निकाल्नु पर्ने भनेको के हो? आरएवाई। अहिले हामीले मोमेन्ट जिरो गऱ्यौँ, मोमेन्ट जिरो गरेको कारणले गर्दाखेरि लोड इन्टु डिस्टेन्स आयो। तर अहिले मैले सियर फोर्स मात्रै जिरो गरेको छु। भर्टिकल डिरेक्सनमा लाग्ने सियर फोर्सलाई मैले पोजिटिभ मान्छु भने भर्टिकल डिरेक्सनमा लाग्ने भनेको एउटा आरएवाई छ, एउटा आरबिवाई छ, अरू त सबै 4 पनि तलतिर लागिरहेको छ, त्यही भएर माइनस 4। यसमा डिस्टेन्स हुँदैन है, यो त हाम्रो सियर फोर्स हो। फोर्सलाई हामीले अहिले जिरो गरिरहेका छौँ, भर्टिकल जाने फोर्स छ, तलतिर आउने फोर्सलाई हामीले चाहिँ के गरिरहेका छौँ? जिरो गरिरहेका छौँ। भनेपछि यो त हाम्रो फोर्स हो। त्यही भएर धेरै विद्यार्थीले के गर्छन्, यहाँ चाहिँ 4 इन्टु डिस्टेन्स लेखिदिन्छन्, हिसाब बिग्रिन्छ। यो सियर फोर्स हो, यो ध्यान दिनु होला। अब माइनस, अब यो त हाम्रो युडिएल हो, युडिएललाई फोर्समा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो? 1 मिटरमा 2 किलो न्युटन लोड लाग्छ भने 3 मिटरमा कति किलो न्युटन लोड लाग्छ? 2 इन्टु 3। गयो कि गएन? गयो नि, फोर्समा गयो। फेरि minus 4 is equal to 0। On solving हजुरले यो आरबिवाईमा 7 भ्यालु राख्ने क्रममा you will get the value of RAY पनि कति भेट पाउनुहुन्छ? 7 किलो न्युटन लोड नै हजुरले पाउनुहुन्छ। ठिक छ। अब जाउँ summation FX is equal to 0। Horizontal फोर्सलाई मैले पोजिटिभ मान्छु भने हाम्रो होराइजेन्टल डिरेक्सनमा लागेको फोर्स त आरएक्स मात्रै हो, अरू केही छ होराइजेन्टलमा छैन। भनेपछि RAX is equal to 0 kilo newton. यहाँसम्म हजुरले बुझ्नुभयो? यहाँसम्म हजुरले बुझ्नुभएको छ भने अब हाम्रो पाली भनेको के हो? Calculation of shear force. Calculation of shear force. अब हामी सियर फोर्स क्यालकुलेट गर्न गइरहेका छौँ। अब सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको सियर फोर्स भनेको भर्टिकल अथवा भर्टिकली अपवर्ड अथवा भर्टिकली डाउनवर्ड फोर्स हो सियर फोर्स भनेको। अब धेरैले बिगार्ने भनेको यही हो, कस्तो ठाउँमा लेफ्ट राइट लिने, कस्तो ठाउँमा लेफ्ट राइट नलिने भन्ने के कुरा आउँछ। यदि हाम्रो कुनै पनि पोइन्टमा पोइन्ट लोड भर्टिकली अपवर्ड अथवा भर्टिकली डाउनवर्ड लागेको छ भने त्यो पोइन्टमा लेफ्ट राइट लिनै पर्छ। फर इक्जाम्पललाई ए हजुर पोइन्ट एमा आउनुहुन्छ भने ए को लेफ्ट राइट लिनै पर्यो, किनकि एमा के छ? भर्टिकली अपवर्ड फोर्स लागिरहेको छ। हजुर सीमा आउनुहुन्छ भने हजुरले सीको पनि लेफ्ट राइट लिनै पर्ने हुन्छ, किनकि सीमा भर्टिकली डाउनवर्ड फोर्स लागिरहेको छ। यदि हजुर डीमा आउनुहुन्छ भने डीमा पनि भर्टिकली डाउनवर्ड फोर्स लागिरहेको छ, यसको पनि हजुरले लेफ्ट राइट लिनै पर्यो। यदि हजुर बीमा आउनुहुन्छ भने बीमा पनि भर्टिकली अपवर्ड फोर्स लागिरहेको छ, यसको पनि हजुरले के गर्नु पर्यो? लेफ्ट राइट त लिनै पर्यो। जी ए को लेफ्ट राइट, सीको लेफ्ट राइट, डीको लेफ्ट राइट र बीको लेफ्ट राइट गरेर हामीले चाहिँ सियर फोर्स चाहिँ अब क्यालकुलेट गर्छौँ। सबैभन्दा सुरुमा जाउँ सियर फोर्स ए को लेफ्टमा। जहिले पनि ए को लेफ्टमा सियर फोर्स के हुन्छ? 0। यो हामीले याद गर्नुपर्ने कुरा। र सियर फोर्सको युनिट भनेको किलोन्युटन हुन्छ। मैले पछाडि 0 किलोन्युटन लेख्न बिर्सेँ भने पनि हजुरले चाहिँ बिर्सिनु भएन है। मैले बिर्सिन्छु होला कहिले काहीँ लेख्ने क्रममा, हजुरले चाहिँ बिर्सिनु भएन। र जहिले पनि ए को लेफ्टमा कति हुन्छ गरे, यति हाम्रो जहिले पनि होइन, यति हाम्रो सपोर्ट छ, सपोर्ट छ भने हाम्रो के हुन्छ, ए को लेफ्टमा चाहिँ 0 हुन्छ। अब सियर फोर्स एट ए को राइटमा, यदि ए को राइटमा हामी सियर फोर्स निकाल्दैछौँ भने हेर्नु त ल, ए को राइटमा भनेको त यही उहिले दिने भइगयो, यही हाम्रो रियाक्सन फोर्सले दिने भइगयो। भनेपछि आरएवाई हाम्रो कति छ? आरएवाई भनेको हाम्रो भर्टिकली अपवार्ड छ, अपवार्डलाई हामीले पोजिटिभ मान्छौँ। आरएवाई भनेको हाम्रो कति आएको छ? 7 आएको छ। 7 kilo newton is our shear force at A को राइटमा है। यसै गरी सियर फोर्स एट सीको लेफ्टमा, अब सीको लेफ्टमा हेर्छौँ भने सीको लेफ्टमा जहिले पनि यो पोइन्ट एमा लाग्ने पोइन्टले भनेको जहिले पनि केमा दिने हो? राइटमा दिने हो, लेफ्टमा दिने होइन। यही पोइन्टमा, यही एमा लागेको जुन हाम्रो सियर फोर्स भर्टिकली अपवर्ड लागेको छ, डाउनवर्ड लागेको छ, एले दिने भनेको जहिले पनि केमा हो? राइटमा दिने हो, लेफ्टमा दिँदैन है। यो सियर फोर्स छ, एले दिने भनेको राइटमा मात्रै हो, लेफ्टमा हुँदैन। भनेपछि अब सीको लेफ्टमा त यसले त दिने कुरो भएन, भनेपछि सीको लेफ्टमा हाम्रो केले दिने भयो? यही अगाडिकै सियर फोर्स आउने भइगयो। त्यही भएर हाम्रो के भयो? 7 किलोन्युटन है। अब सियर फोर्स एट सीको राइटमा लिँदाखेरि बल्ल त्यो पोइन्टमा लागेको सियर फोर्सले दिने हो। अगाडिबाट आएको 7 हेर्दै, अगाडिबाट आएको यो 7, माथिबाट आएको यो तल, यो अपवर्ड गइरहेको छ पोजिटिभ, डाउनवर्ड आइरहेको छ नेगेटिभ। त्यही भएर 7 माइनस कति हुने भयो? 4 हुने भयो। 7 minus 4 is equal to 3 kilo newton. सकियो। अब जाउँ सियर फोर्स एट सीको राइट त सकियो। अब हाम्रो काम भनेको डीको लेफ्टमा। अब डीको लेफ्टमा लिँदाखेरि के गर्न सकिन्छ भन्दाखेरि भर्टिकली अपवर्ड गएको छ यो 7 नै भइगयो, भर्टिकली डाउनवर्ड आएको छ यो फोर्स नै भइगयो, अपवर्ड आएको डाउनवर्ड आएको छ -4 नै भयो। अब यसको हामी लेफ्टमा लिन्छौँ भने यतिको युडिएलले दिने भयो, फोरले दिँदैन। फोरले दिने केमा हो? राइटमा मात्रै हो है, ध्यान दिनु है। यो फोरले पनि राइटमा दिएको थियो, तलबाट लागेको आरएवाईले पनि राइटमा दिएको थियो, यो 4 किलोन्युटनले पनि राइटमा दिएको थियो र आरबिवाईले पनि राइटमा मात्रै दिन्छ। भनेपछि अब हामी यसको लेफ्टमा हेर्छौँ भने कति हुने भयो? 2 इन्टु 3ले पनि दिने भयो, डाउनवर्ड डिरेक्सनमा लगाइरहेको छ, त्यही भएर -2 इन्टु 3 यो गर्दा हजुरको कति आउँछ? -3 किलोन्युटन चाहिँ हजुरको चाहिँ आउने भयो। अल राइट, हेर्नु है, ध्यान दिनु होला। अब सियर फोर्स एट डीको राइट, अब डीको राइटमा आउँदाखेरि बल्ल त्यो पोइन्टले दिने हो। हेर्नु है, सबैभन्दा ध्यान हामीले बहुत ध्यान दिनुपर्ने कुरा यहाँ छ कि नत्र बिर्सिन्छ, सानो सानो कुराले पनि बिग्रिन्छ। 7 minus 4 minus 2 into 3 त हुँदै भइगयो। अब यसले पनि दिनुभयो -4, -4, अगाडिको -3 त -3मा -4 जोडेपछि कति आउने भयो? -7 किलोन्युटन। अल राइट, अब हामी जान्छौँ सियर फोर्स एट बीको लेफ्टमा। बीको लेफ्टमा आउने सियर फोर्स हामी क्यालकुलेट गर्छौँ भने बीको लेफ्टमा त आरबिवाईले त दिने कुरो भएन, भनेपछि सेम हुने भयो भ्यालु नै जी। 7 minus 4 minus 2 into 3 minus 4 is equal to -7 kilo newton नै मेरो के हुने भयो? बीको लेफ्टमा हुने भयो। किनकि बीको लेफ्टमा भनेको त यसले त दिने कुरो भएन, अगाडिकोले मात्रै दिने हो, भनेपछि अगाडिकोले मात्रै दियो। अब बल्ल सियर फोर्स एट बीको राइटमा, बीको राइटमा हामी सियर फोर्स क्यालकुलेट गर्छौँ भने हेरौँ त ल यहाँ 7 minus 4 minus 2 into 3 minus 4। अब त आरबिवाई त भर्टिकली अपवर्ड लगाइरहेको छ, भर्टिकली अपवर्ड त पोजिटिभ हो, आरबिवाई कति छ? 7 छ, अनि प्लस 7 गरौँ। यतिको भ्यालु -7 आएको थियो, -7मा प्लस 7 जोडेपछि कति हुन्छ? 0 हुन्छ र हाम्रो जिरोै आउनुपर्ने हुन्छ। 0 आएन भने हाम्रो हिसाब चाहिँ बिग्रियो कि भन्ने अनुमान चाहिँ हामीले चाहिँ लगाउन सकिन्छ। यहाँसम्म हजुर क्लियर हुनुहुन्छ? खासै गाह्रो छैन सियर फोर्स निकाल्नको लागि। अब हामी जाउँ बेन्डिङ मोमेन्ट। अब बेन्डिङ मोमेन्ट निकाल्नको लागि चाहिँ पाना पल्टाइरहनु पऱ्यो। अब कतिको बुझाउन सकिन्छ सकिँदैन भन्ने कुरो ल मैले आफ्नो बेस्ट दिइरहेको छु है।
केही कन्फ्युजन छ भने मलाई पर्सनल्ली अब आजभोलि त नसोद्धा हुन्छ, मैले खासै अब युट्युब छोडिसकेको, एउटा पनि बनाइदिउँ न त, मैले ट्युसन पढाइरहेको छु कि अहिले यो यही मेकानिक्स अफ स्ट्रक्चरको अप्लाइडको, त्यही भएर पढाउँदै गर्दाखेरि एउटा भिडियो बनाइदिउँ न भनेर बनाइदिएको हो। कसैलाई ट्युसन पढ्नुपर्ने छ भने पनि सम्झिनु होला है। Calculation of bending moment. अब हामीले सबैभन्दा सुरुमा हामीले जान्नुपर्ने कुरा यहाँ हेर्नु है, हामीले जान्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यो क्वेसनमा हामी हेरौँ, एमा के छ, सियर फोर्स लागेको छ नि, त्यही भएर लेफ्ट राइट गरियो। यस्तै क्वेसन यही नभएर फर इक्जाम्पलको लागि कहिलेकाहीँ हामी एउटा इक्जाम्पल लिगौँ। यसरी छ, यो सिम्पली सपोर्टेड बिम हो, यहाँ पोइन्ट लोड लागेको छ, यहाँ युडिएल लागेको छ। कहिलेकाहीँ क्वेसनले यसरी क्लकवाइज यसरी मोमेन्ट पनि दिन सक्छ, क्वेसनले क्वेसन जस्तो पनि आउन सक्छ है। यस्तो वाला क्वेसन पनि देख्नुभएको छ। A B C D E F है। भनेपछि अब यस्तो केसमा हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सियर फोर्स निकाल्दै हुनुहुन्छ भने यसमा पनि केही न केही रियाक्सन फोर्स आउँछ, यसमा पनि केही रियाक्सन फोर्स आउँछ। यो पोइन्ट लोड हो, ए को लेफ्ट राइट लिनै पर्यो, ए को लेफ्ट पनि लिनु पर्यो, राइट पनि लिनु पर्यो। बी को नि पोइन्ट लोड हो यो, यसको नि लेफ्ट पनि लिनु पर्यो, राइट पनि लिनु पर्यो है। अब यो सीमा हाम्रो पोइन्ट लोड होइन, यो युडिएल हो, त्यही भएर सीको लेफ्ट राइट लिनु परेन, सी मात्रै लिँदै हुन्छ। डीको भने डी मात्रै लिँदा हुन्छ। यो ई पनि हाम्रो पोइन्ट लोड होइन, यो त हाम्रो मोमेन्ट हो, किनकि यसको युनिट केमा हुन्छ, 20 किलो न्युटन मिटर भनेर दिन्छ कि इक्जाममा चाहिँ दियो भने चाहिँ। यो त हाम्रो मोमेन्ट हो, मोमेन्टमा हामीले चाहिँ लेफ्ट राइट लिनु परेन। तर हामी यफमा छौँ भने यफको लेफ्ट पनि लिनु पऱ्यो, यफको राइट पनि लिनु पऱ्यो सियर फोर्समा। तर यदि हामी बेन्डिङ मोमेन्ट यही ड्रइङको यदि हामी बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौँ भने बेन्डिङ मोमेन्टमा यो त मोमेन्ट होइन नि त, मोमेन्ट छ भने मात्रै लेफ्ट राइट लिने हो, यो त पोइन्ट लोड हो। भनेपछि ए को लेफ्ट राइट लिनु परेन, ए मात्रै लिँदा हुन्छ। बीको लेफ्ट राइट लिनु परेन, बी मात्रै लिँदा हुन्छ। सीको पनि सी मात्रै लिँदा हुन्छ, डीको पनि डी मात्रै लिँदा हुन्छ। तर यो त ई त हाम्रो मोमेन्ट हो, हो ईमा मेरो मोमेन्ट हो भने अब ईको चाहिँ के गर्नुपर्ने हुन्छ, लेफ्ट पनि लिनुपर्ने हुन्छ, राइट पनि लिनुपर्ने हुन्छ। र यफ त मेरो पोइन्ट लोड हो, पोइन्ट लोडको लागि त लेफ्ट राइट त परेन, यफ यत्तिकै। कुरो बुझ्नुभयो? कस्तो केसमा लेफ्ट राइट लिने, कस्तो केसमा लेफ्ट राइट नलिने हो, यो केस चाहिँ यो हो कि धेरै विद्यार्थीहरू झुकिन्छन् कहाँ लेफ्ट राइट लिने कहाँ नलिने भन्ने कुरो हुन्छ है त। अब यहाँ हाम्रो कुनै मोमेन्ट छ त? छैन। एडिसनल मोमेन्ट छ त? देखाइन नि त। भनेपछि अब bending moment at A, bending moment at C, bending moment at D, bending moment at B र हामीले चाहिँ सी र डीको बिचमा पनि हामीले मोमेन्ट चाहिँ निकाल्नै पर्छ है त। कुरो बुझ्नुभयो? अब जाउँ, अब बेन्डिङ मोमेन्ट एट ए त अलवेज जिरो, यसलाई केही पनि गर्नु परेन। बेन्डिङ मोमेन्ट एट ए कति हुन्छ? हाम्रो जिरै हुन्छ। बेन्डिङ मोमेन्ट एट ए कति हुन्छ? जिरो हुन्छ। यसको युनिट केमा हुन्छ? किलो न्युटन मिटरमा हुन्छ। अब जाउँ बेन्डिङ मोमेन्ट एट सीमा, सीमा बेन्डिङ मोमेन्ट निकालौँ। बेन्डिङ मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स हो। सी भन्ने पोइन्टमा मैले बेन्डिङ मोमेन्ट निकाल्छु भने आरएवाईले दिने भयो, आरएवाईले यसरी क्लकवाइज दिने भयो, क्लकवाइज हाम्रो पोजिटिभ हुन्छ। आरएवाई इन्टु डिस्टेन्स कति हो? 2। आरएवाई भनेको 7, 7 into 2, 7 into 2 is equal to 14 kilo newton meter. हाम्रो सीको पार्ट पनि सकियो है त। अब bending moment at D, D भन्ने पोइन्टमा हामी बेन्डिङ मोमेन्ट निकाल्छौँ भने डी भन्ने पोइन्ट चाहिँ यो पोइन्ट हो। यो पोइन्ट भनेको आरएवाई इन्टु डिस्टेन्स कति भयो? आरएवाईले त दिनु त यहाँसम्म डिस्टेन्स दिनु पऱ्यो, किनकि हामी अहिले डी पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्दैछौँ। भनेपछि आरएवाई इन्टु कति हुने भयो? 5 हुने भयो, 3 प्लस 2 भनेपछि आरएवाई भनेको 7 इन्टु 5, यसले क्लकवाइज दिन्छ, त्यही भएर पोजिटिभ भइगयो। अब फोरले पनि दिने भयो बेन्डिङ मोमेन्ट, डाउनवार्ड छ, यसले दिने भयो केमा दिने भयो? एन्टी क्लकवाइज दिने भयो। भनेपछि 4 इन्टु डिस्टेन्स कति? 4 इन्टु 3, भनेपछि माइनस 4 इन्टु 3 गर्नु पाएँ, माइनस 4 इन्टु 3, ठिक छ। अब यसै गरी युडिएलले पनि दिने भएको मोमेन्ट। अब युडिएलले मोमेन्ट दिइसकेपछि कति दिन्छ? यसको त सेन्टरदेखि दिने हो। पहिला फोर्स निकालौँ, 2 इन्टु 3 गरेपछि फोर्स भइगयो, डिस्टेन्स भनेको यसको सेन्टरदेखिको डिस्टेन्स हो, भनेपछि 3 बाई 2, भनेपछि 2 into 3 into 3 by 2। Anti clockwise दिन्छ, 2 इन्टु 3 इन्टु कति हो? 3 बाई 2। यहाँबाट हजुरले सल्भ गर्नुहुन्छ भने यो पनि हाम्रो कति आउँछ? 14 किलो न्युटन मिटर आउँछ। हेर्नु है, ध्यान दिनु है, यो मेन भनेको हजुरले चाहिँ युडिएल आएको केसमा चाहिँ 2 इन्टु 3ले मल्टिप्लाई गरेर मेरो के भयो?
पोइन्ट लोडमा गयो अनि डिस्टेन्सले मल्टिप्लाई गरियो। डिस्टेन्स मल्टिप्लाई गर्दाखेरि युडिएलको सेन्टरदेखिको डिस्टेन्स लिनुपर्ने हुन्छ। अब हामी जाउँ bending moment at B. B भन्ने पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्दैछौँ भने बी भनेको त कुना हो, भनेपछि आरएवाई इन्टु डिस्टेन्स कति? 3 4 5 6 7। आरएवाईले डिस्टेन्स 7 दिने भयो, आरएवाई भनेको 7 हो, 7 इन्टु 7, 7 इन्टु 7 माइनस अब 4ले दिने भयो, 4 इन्टु डिस्टेन्स कति हो? 3 4 5, 4 into 5 minus 4 into 5 minus अब युडिएलले पनि दिने भयो, युडिएल कति दिन्छ? 2 इन्टु 3 यो पोइन्ट लोडमा गयो अनि 3 by 2 plus 2, 2 into 3 point लोडमा गयो इन्टु 3 बाई 2 प्लस 2। यो बुझ्नुभएको छ। अब यो 4ले पनि दिने भयो, यसले नै एन्टिक्लकवाइज दिने हो, 4 into 2 minus 4 into 2। हजुरले यहाँबाट सल्भ गर्नुहुन्छ भने अलवेज 0 आउनै पर्छ। किन? किनकि सपोर्टमा हाम्रो बेन्डिङ मोमेन्ट त 0 हुन्छ। त्यही भएर हजुरले यो क्यालकुलेसन गर्दै गर्दाखेरि हजुरको 0 एन्सर आएन भने बुझ्नु कि हजुरले कतै न कतै त बिगार्नु भएको छ। अब अर्को काम भनेको हाम्रो बेन्डिङ मोमेन्ट एट बिट्विन कतिको बिचमा? सी एन्ड डी। सी र डीको बिचमा हामीले बेन्डिङ मोमेन्ट निकाल्नु पर्ने हुन्छ। त्यसको अर्थात् हो यो पोइन्टमा हामीले बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो। अब यो पोइन्टमा बेन्डिङ मोमेन्ट निकाल्नको लागि त आरएवाई इन्टु डिस्टेन्स कति हो? यहाँदेखि यहाँ 2, यहाँदेखि यहाँ 3 छ भने 3 बाई 2, 3 बाई 2 भनेको कति हुन्छ? 1.5 भनेपछि 2 प्लस 1.5, आरएवाई इन्टु 2 प्लस 1.5। आरएवाई भनेको कति हो? 7 इन्टु 2 प्लस 3 बाई 2 नै गरौँ न, झुकिन पनि सकिन्छ। एउटाले दिनुभयो, अर्कोले केले दिन्छ? यो पोइन्टमा 4ले पनि दिन्छ। 4 इन्टु डिस्टेन्स कति? 3 by 2 minus 4 into 3 by 2। अर्को युडिएलले पनि दिने भयो, तर अब धेरैले बिगार्छन् यहाँ युडिएलले दिने भएको। अब हाम्रो युडिएल त अब हाम्रो यति मात्रै छ, किनकि हामीले यो पोइन्टमा मोमेन्ट जिरो गर्दैछौँ भने यतापट्टिको डिस्टेन्स त हामीले हेर्ने कुरै भएन, किनकि अगाडिदेखि यहाँसम्मको डिस्टेन्स हेर्ने हो भनेपछि युडिएलको डिस्टेन्स अब हाम्रो कति छ? 3 बाई 2 छ है। युडिएलको डिस्टेन्स कति छ? 3 बाई 2 छ भनेपछि 2 इन्टु 3 बाई 2 गरेपछि पोइन्ट लोडमा गयो, 2 इन्टु 3 बाई 2 गरेपछि पोइन्ट लोडमा गयो है, इन्टु अब इन्टु डिस्टेन्स कति दिने हो यसले? आधादेखिको डिस्टेन्स दिने हो युडिएलले त जहिले पनि, भनेपछि डिस्टेन्स 3 बाई 2 भनेपछि 3 by 2 by 2, 3 by 2 भनेको 1.5 भनेपछि 1.5 by 2 into 1.5 by 2 हो। यसरी चाहिँ हामी चाहिँ के गर्छौँ? बेन्डिङ मोमेन्ट चाहिँ निकाल्छौँ। कुरो बुझ्नु है, सबैभन्दा ध्यान दिनुपर्ने कुरा यो हो। यहाँ पछि मेरो कति आयो? 16.25 किलो न्युटन मिटर चाहिँ मेरो के आयो? बेन्डिङ मोमेन्ट आयो। अब हाम्रो काम भनेको डायग्राम ड्र गर्ने, बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम। यसरी आउँ, यहाँ हाम्रो हिन्ज सपोर्ट छ, यो हाम्रो रोलर सपोर्ट छ, यहाँ हाम्रो पोइन्ट लोड लागेको छ, यसरी हाम्रो यहाँ युडिएल लागेको छ। अब यो यसलाई भ्यालु लेख्दा पनि भयो नलेख्दा पनि भयो, जस हजुरले चाहिँ यो भनेको पोइन्ट ए, यो पोइन्ट भनेको बी, यो पोइन्ट भनेको सी, यो पोइन्ट भनेको डी, यो भनेको सेन्टर अफ बी र सी, यो सी र डी। यसलाई मैले यसरी भर्टिकली लाइन तान्छु है, हिडन लाइन ताने पनि भयो, कन्टिन्युस लाइन ताने पनि भयो, त्यसले खासै फरक पर्दैन। अब सबैभन्दा सुरुमा म सियर फोर्स डायग्राम बनाउँछु। के बनाउँछु अरे? Shear force diagram, shear force diagram. अब हेर्नु है, सबैभन्दा सुरुमा हामीले ध्यान दिनुपर्ने कुरा के के हो? मेन सबैभन्दा ध्यान दिनुपर्ने कुरा म केही पनि भन्दिनँ है, म केही पनि भन्दिनँ। अब सबैभन्दा सुरुमा हेरौँ, यो पोइन्ट भनेको मेरो ए हो होइन। अब ए को लेफ्टमा मेरो जिरो, अलवेज जिरो छ, लेफ्टमा जिरै हुन्छ, यो जिरो भनेको यही भयो है। ए को लेफ्टमा जिरो भनेको यही नै भयो। अब ए को राइटमा कति छ? ए को राइटमा भनेको 7, पोजिटिभ हो, पोजिटिभ हाम्रो सियर फोर्स माथि हुन्छ भनेपछि पोजिटिभ 7 म कहाँ पुगेँ? फर इक्जाम्पललाई म पोजिटिभ 7को लागि म यहाँ पुगेँ। ल, यो मेरो 7 किलो न्युटन। ए को लेफ्ट पनि सकियो, ए को राइट पनि सकियो, किनकि ए को लेफ्ट भनेको 0, ए को राइट भनेको 7 है। अब बी सीको लेफ्टमा, सीको लेफ्ट पनि मेरो कति हो? 7 नै हो। सीको लेफ्ट पनि मेरो 7 भइसकेपछि म कहाँ आएँ? सिधा लाइन ताने, सीको लेफ्ट पनि कति हो? 7 नै हो। अब सीको राइट कति हो?
सीको राइट भनेको 3 हो। 3 भनेपछि म तल झर्नुपर्ने भयो, यसरी आएर 3 यतातिर पर्ला, यो भनेको 3 किलो न्युटन। सीको राइट पनि सकियो। अब डीको लेफ्टमा जाउँ। डीको लेफ्ट कति छ? डीको लेफ्ट भनेको -3, -3 भनेपछि माइनस तल आउने भयो। डीको लेफ्ट -3 भनेपछि यहाँ आउने भयो, यो हो भनेपछि अब म के गर्ने भयो, यसरी ल्याएर यसलाई चाहिँ मैले यसरी ल्याएर यसरी ल्याएर है, यो सिधा लाइन है, मेरो हल्का बाङ्गे भएको छ, स्ट्रेट लाइन। हजुरले स्केल राखेर यो पोइन्टमा र यो पोइन्टमा स्केल राखेर के गर्ने हो, यसरी जोड्ने है। स्केल राखेर कर्भ होइन है, फेरि ध्यान दिनु है, कहिले पनि कर्भ हुँदैन नि, फेरि यो त स्ट्रेट लाइनै हुन्छ। -3 है, यो -3 हो, हामीले बुझिहालिन्छ किनकि तल भनेको माइनस हुन्छ भन्ने कुरो बुझिन्छ। डीको लेफ्ट, अब डीको राइट कति हो? डीको राइट भनेको -7, -3देखि -7 भनेको अझै माथि आउनुभयो, यो चाहिँ हाम्रो के भयो 7 हो। अब बीको लेफ्ट कति हो? -7 भनेपछि यहाँबाट स्ट्रेट लाइन गएर यहाँ आउने भयो, यो -7, अनि लास्टमा बीको राइट कति 0। यसरी चाहिँ हाम्रो के हुने भयो, सियर फोर्स डायग्राम चाहिँ बन्ने भयो। यो पोजिटिभ, यो नेगेटिभ, सियर फोर्स डायग्राम सकियो। अब हामी जाउँ बेन्डिङ मोमेन्ट डायग्राम। हामी यो बेन्डिङ मोमेन्ट डायग्राम हामी हेर्छौँ भने चाहिँ यसरी सिधा लाइन तान्छु है, यसरी सिधा लाइन तान्छु बेन्डिङ मोमेन्ट डायग्रामको लागि, केही गाह्रो छैन, बेन्डिङ मोमेन्ट डायग्राम केही पनि गाह्रो छैन। अब हामी बेन्डिङ मोमेन्ट डायग्रामको लागि हेर्छौँ भने सबैभन्दा ध्यान दिनुपर्ने कुरा, एमा बेन्डिङ मोमेन्ट कति छ? एमा बेन्डिङ मोमेन्ट 0, यो 0 यहाँ। बीमा कति छ? ए सरी, सीमा कति छ? 14। फर इक्जाम्पललाई 14 भनेको कहाँ होला? फर इक्जाम्पल यहाँ ल 14 यो है। त्यसपछि डीको कति? डीको पनि 14 हो, भनेपछि यो 14 भएपछि यतापट्टि डी पनि 14 हो। यो त बिचको नि, यो त सी, यो सी र डीको बिचमा हो। ए 0, सी 14, डी 14 र बीमा कति? अल्टिमेटली बीको बेन्डिङ मोमेन्ट कति छ? बीको कति आएको छ? 0 आएको छ, 0। र अब हामीले किन निकाल्यौँ त बिचमा? बिचमा हामीले बेन्डिङ मोमेन्ट निकाल्नुको कारण के भन्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरा है, हामीले बिचमा किन बेन्डिङ मोमेन्ट, हजुरको युडिएल छ भने हजुरले बिचमा बेन्डिङ मोमेन्ट निकाल्नै पर्ने हुन्छ। अब किन के कारणले हामी निकाल्छौँ भन्दाखेरि हेर्नु है, हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम भनेको के हुन्छ? हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम भनेको युडिएलमा के हुन्छ? प्याराबोलिक हुन्छ है। पोइन्ट अगाडि युडिएल छैन भने bending moment diagram straight line हुन्छ। भनेपछि यसलाई मैले स्ट्रेट लाइनले जोडिदिएँ, स्केल राख्ने, यो त स्केल राखेर जोड्ने, यो त स्ट्रेट लाइन, यत्तिकै फ्री ह्यान्ड जोड्ने होइन, स्केलले जोडिदिएँ। यो पनि हाम्रो यहाँ नै युडिएल छैन, यो पनि मैले स्केलले जोडिदिएँ, तर बिचको पार्टमा मेरो के छ? युडिएल छ। अब युडिएल भएको कारणले गर्दाखेरि अब हाम्रो कर्भ कसरी जान्छ त? यो हाम्रो 0, यो हाम्रो 14, यो हाम्रो 14, यो हाम्रो 0। अब कर्भ भनेको एउटा यसरी पनि जान सक्यो प्याराबोलिक कर्भ, अर्को प्याराबोलिक कर्भ यसरी पनि जान सक्यो। अब कुन हो त प्याराबोलिक कर्भ? यसरी जान्छ कि यसरी जान्छ, कुन तरिकाले जान्छ हामीलाई थाहा हुन्छ त, यो त स्ट्रक्चरको नेचर अनुसार थाहा हुन्छ। भनेपछि अब हामीले बिचमा बेन्डिङ मोमेन्ट निकाल्नुको कारण के भन्दाखेरि बिचको बेन्डिङ मोमेन्ट हाम्रो कति आएको छ? 16.25, 15 14 भन्दा त बढी नै यो 16, 14 भन्दा बढी हुन्छ, यो बढ्यो भने चाहिँ अब हामीलाई थाहा भयो कि हामीले सेन्टरमा हामीले चाहिँ बेन्डिङ मोमेन्ट निकालेको कारणले गर्दाखेरि हामीलाई के भयो थाहा भयो भन्दाखेरि यो प्याराबोला चाहिँ यसरी कर्भ भएर यसरी पो जाँदो रहेछ होइन र? किनकि 16 14 भन्दा चाहिँ ठुलो त 16 हो, भनेपछि ठुलो हुने बित्तिकै यहाँ आउने भयो। यदि मैले निकालेको सेन्टरको भ्यालु चाहिँ सी र डीको बिचको यदि मेरो बेन्डिङ मोमेन्ट चाहिँ मेरो फर इक्जाम्पल 11 आएको भए के हुन्थ्यो? 14 भन्दा 11 सानो हुन्थ्यो, अनि मेरो कर्भ चाहिँ यसरी जान्थ्यो। भनेपछि यो कर्भ बनाउने तरिका सिक्नुभयो है। मेन किन कर्भ बनाइन्छ, किन हामीले चाहिँ बिचमा हामीले निकाल्नु पर्यो के अरे बेन्डिङ मोमेन्ट हामीले किन युडिएलको बिचमा निकालेको कारण बुझ्नुभयो भन्दाखेरि हामीले चाहिँ कर्भको चाहिँ नेचर पत्ता लगाउनको लागि, त्यो कर्भ चाहिँ कन्केभ हो कि कन्भेक्स हो त्यही पत्ता लगाउनको लागि हो। र जहिले पनि हजुरले बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्दै हुनुहुन्छ भने युडिएल छ भने युडिएलको बेलामा के हुन्छ? प्याराबोलिक हुन्छ। अरू बेलामा यता युडिएल छैन, पोइन्ट लोड भइगयो, के अरे स्ट्रेट लाइन भइगयो, यता युडिएल छैन, स्ट्रेट लाइन भइगयो, बिचमा चाहिँ मेरो के भयो? प्याराबोलिक भइगयो। यसरी आएर चाहिँ यहाँ चाहिँ मेरो के भयो?
यो पोजिटिभ बेन्डिङ मोमेन्ट हेर्नु है, सियर फोर्स माथि पोजिटिभ गरिन्छ, बेन्डिङ मोमेन्ट तल पोजिटिभ गरिन्छ। बेन्डिङ मोमेन्ट डायग्राम यति गरिसकेपछि हाम्रो चाहिँ टाइप्स वानको न्युमेरिकल सकियो। टाइप्स टूको न्युमेरिकल लिएर म छिटै नै उपस्थित हुनेछु, भ्याइयो भने है, नत्र भने आजको लागि हाम्रो यति नै भइगयो। हस्त, धन्यवाद।